So hello everyone, it's me Kripash Khatiwada and you're watching Cybertron video. अनि आज चाहिँ अब हामी डे टू इन, अब डे टू भन्दा नि क्लास टू अथवा लेक्चर टू अथवा सिरिज टू हामी के को भने डार्टको फ्लटर। अब हामी चाहिँ एप बनाउँदैछौँ, थाहा छँदैछ हजुरहरूलाई, एपको सिरिज ल्याउँदैछौँ है। आर्डिनो चाहिँ अलिकति पछाडि बस्यो अब, किनकि आर्डिनोको डिमान्डभन्दा फ्लटरको डिमान्ड अलि धेरै भएर चाहिँ मैले फ्लटरको बनाउन थालेँ है। अब होप्सो कि म चाँडै नै आर्डिनोको पनि ल्याउँछु। सो अब आर्डिनो र सरी आर्डिनो भन्नु मतलब फ्लटर र एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्ने भन्ने कुरा आउँछ है। फर्स्टमा स्टार्ट गर्दा चाहिँ अथवा फ्लटरको बारेमा भनिदिउँ है एकचोटि। फ्लटर, यो फ्लटर भनेको चाहिँ यस्तो खतरा चिज हो कि होइन, अब के भन्ने यसको कुरै छुट्टै छ क्या। यो फ्लटर भन्ने यति दामी दामी काम गर्न थालेछ। अब तपाईँले कोड ल्याएर होइन, कोड ल्याएर यहीँ राखिदिनु भयो र रन गर्नु भने यहीँ रन भइदिन्छ क्या। यस्तो खतरा चिज छ होइन, के के गरिरहेछ नि थाहा छैन कि यो फ्लटर भन्नेले त। अब गुगलको एउटा हो होइन, रिप्रेजेन्ट एउटै अब कोडबाट चाहिँ आइओएसलाई नि बन्यो होइन, आइओएसलाई नि बन्छ, हाम्रो एन्ड्रोइडलाई नि भन्छ। फर्स्टमा चाहिँ हाम्रो डिफल्ट कोड आउँछ है, हामीहरूले कुरा गर्छौँ। सो तपाईँले फर्स्टमा चाहिँ फ्लटर इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो विन्डोजमा, विन्डोज अनि यहाँ गएर अब आफ्नो सेलेक्ट गर्नुपर्ने हुन्छ है। यो गरेर यहाँ इन्स्टल गर्नु, मैले त इन्स्टल गरिसकेँ, यहाँ इन्स्टल गर्नु। अनि एन्ड्रोइड स्टुडियो अब कसैले चाहिँ अब यो भिएसमा पनि सिक्छन्, भिएसमा पनि एउटै हो। अनि यहाँ गएर यो पनि डाउनलोड गर्नु है, डिसमिस गरिदिउँ यसलाई। यहाँ गएर यो डाउनलोड गर्नु। अनि यति डाउनलोड गरिसकेपछि अब यहाँ इन्स्टलेसन प्रोसेस अलिकति लामो छ, तर म चाहिँ त्यो सबै सिकाउँदिनँ है तपाईँहरूलाई। जस्ट के गर्नु भने, वेट, यो मेरो पहिलाको प्रोजेक्ट हो, एकैछिन ल। सेटिङमा जानु, तपाईँको यो खोल्ने बित्तिकै अर्को एउटा आउँछ, सेटिङमा जानु। तपाईँको कस्तो आउँछ भने अहिले देखाउँछु है। सेटिङमा जानु अनि फर्स्टमा यो स्क्रिनसट लिनु त, यति स्क्रिनसट लिनु त, एसडिके टुल भनेको छ नि, यो इन्स्टल यो गर्नु, स्क्रिनसट लिनु। अनि त्यसपछि यो जुन जुन मैले इन्स्टल गराएको छ नि त्यो मात्रै इन्स्टल गर्नु ल। यतापट्टि पनि त्यही गर्नु, त्यति गर्नु भयो है। यति गरिसकेपछि अब यहाँ प्लगइनमा जानु। सरी मेरो नेट चाहिँ अलिक स्लो चलिरहेको छ। अब यहाँ डाट भनेर हान्नु, डाटहरू इन्स्टल गर्नुपर्छ होला सायद यसमा है, मलाई यादै भएन, यहाँ पर्छ जस्तो लागेको छ है यसमा पनि। सो यहाँ गएर तपाईँले डाट इन्स्टल गर्नु, फ्लटर इन्स्टल गर्नु ल। यो भइसकेपछि यो कनेक्ट यहाँ भइसक्यो है। अब यति भइसकेपछि तपाईँले फ्लटर त यसलाई पनि सी ड्राइभमा राख्नु होइन, एन्ड्रोइड स्टुडियोलाई पनि सी ड्राइभमा राख्नु अनि फ्लटरलाई पनि सी ड्राइभमा राख्नु है। अनि मैले सबै कुराहरू भन्दा छैन है तपाईँहरूलाई। अब यो कति अलिकति लामो प्रोसेस छ है, यो इन्स्टल यो दुइटालाई नै कम्बाइन गर्ने चाहिँ अलिकति लामो प्रोसेस छ, मैले भन्दा छैन। अब चाहिन्छ भने चाहिँ म स्योर अर्को क्लासमा भनिदिन्छु है। अब अहिले चाहिँ मैले जस्ट अब एउटा कोड हान्छु। अब यहाँ चाहिँ अब के गरौँ भने सिएमडी खोले हो मैले, फ्लटर DOCTOR हानौँ है त। डक्टर हानेपछि के हुन्छ भने मेरो चाहिँ फ्लटर डक्टरले काम गरिरहेको छ कि छैन भनेर यहाँ देखाउँछ। यसलाई होइन त, फ्लटर एउटा काम गरिरहेको छ, क्रोम डेभलपरले काम गरिरहेको छ, एन्ड्रोइड स्टुडियोले काम गरिरहेको छ, भिएसले काम गरिरहेको छ। यो यसले काम नगरे पनि केही हुँदैन है, यो लाइसेन्स भनेर चाहिँ यो काम नगरे पनि केही हुँदैन। सो तपाईँले चाहिँ अब यदि चाहिन्छ भने चाहिँ म तपाईँलाई हालिदिन्छु त्यो है, केही छैन। तर अब चाहिँ के हुन्छ नि ल, अब फाइलमा गएँ मैले, न्यू गरेँ, न्यू गरेपछि फ्लटर प्रोजेक्टमा थिचेँ अनि नेक्स्ट गरेँ। त्यसपछि मैले CYBERTRON Cybertron लेखेँ ल नामै, फिनिस गरेँ। यो फिनिस गरेपछि मेरो यहाँ नयाँ एउटा ऊ खोलिन्छ, यसमै खोलिन्छ होला सायद। ल this window गरेँ है। ल हेर्नु त, this window गर्ने बित्तिकै यहाँ मेरो खोल्यो नि है, यस्तै गरी खोलिन्छ। तपाईँको यदि सबै ऊहरू मिलाएको छ भने, तपाईँले गर्नुभएको प्रोसिड्युरहरू मिलाएको छ भने ठ्याक्कै यसरी खोलिन्छ। यदि त्यो प्रोसिड्युरहरू आएन भने म तपाईँलाई सिकाइदिन्छु है, अर्को क्लासमा अर्को लेक्चरमा सिकाइ भनिदिन्छु। अब कतिले त गरिसक्नु हुन्छ त्यो कुरा अलि लामो छ, अब त्यो धेरै युट्युबमा छ क्या त्यो भिडियोहरू, त्यही भएर मैले चाहिँ त्यो कुरा नभनेको हो। अब चाहिँ के गर्नु भने तपाईँको यो चाहिँ डिफल्ट हो है, यो चाहिँ डिफल्ट हो, यो चाहिँ पहिल्यैदेखि फ्लटरले चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भने तपाईँलाई डिफल्ट एप बनाएर दिएको छ। अब यहाँ हेर्नु मेरो क्रोम छ है, म क्रोमबाट गर्छु। तपाईँले अब आफ्नो यो एन्ड्रोइड इमुलेटरबाट गर्दा नि हुन्छ, तर ल्यापटप हल्का स्लो चल्छ यो भयो भने। अनि अर्को आफ्नै मोबाइलमा चाहिँ युएसबी कनेक्ट गरेर पनि गर्न मिल्छ है, त्यसको पनि म तपाईँलाई सफ्टवेयर भनिदिन्छु। तर म चाहिँ अहिले इजीको लागि क्रोममा गर्छु ल, क्रोम रन गर्छु म सधैँ प्रायः। ल अब हामी हेरौँ है त यो एउटा डिफल्टलाई चाहिँ कसरी काम गर्दो रहेछ डिफल्टले भनेर हेरौँ। सो मैले चाहिँ क्रोम वेब खोलेँ है, क्रोम वेबमा देखाउँछ अब मेरो चाहिँ अब यो खोलियो होइन, लोकल होस्ट 5034 भनेर खोलिएको छ। अब यो चाहिँ अलिकति एकछिनमा लोड हुन्छ। हेर्नु त, waiting for connecting for debug service server.
सर्भिस अन क्रोम भनेको छ है, सरी कस्तो कन्फ्युज भइरहेको के भइरहेको यस्तो आएर। ल अब यो चाहिँ हुन्छ है, अब चाहिँ एकछिनमा। अनि तपाईँले यहाँ देख्नुहुन्छ यो छ नि एउटा यो फ्लटर हट रिलोड भनेको छ नि। मानौँ अब यो भनेको चाहिँ के हो, अनि त्यसपछि यो भनेको चाहिँ के हो भने यो भने चाहिँ तपाईँको अगाडिदेखि नै यो फेरि खोलिन्छ क्या, एउटा पेज खोलिन्छ है। तर तपाईँले यहाँ मात्र थिच्नुभयो भने अनि तपाईँले चेन्ज गरेको कि यो के अरे नेमहरू मात्रै फरक फरक हुन्छ, अहिले म भनिदिन्छु। ल हेर्नु त, यो चाहिँ तपाईँको पहिल्यैदेखि यो हाम्रो डिफल्ट एप भनौँ न, फ्लटरले दिएको डिफल्ट एप चाहिँ यो हो। तपाईँको मोबाइलमा नि यस्तै खोलिन्छ एउटा। अनि तपाईँले यहाँ थिचेपछि जति थिच्नुभयो बटन त्यति धेरै यहाँ हेर्नु त काउन्ट हुँदै गयो नि। हो ल, यो भनेको के हो होइन, अब यसलाई के स्टेटलेस भन्छ कि स्टेटफुल भन्छ कि, यसलाई स्टेटलेस भन्छ कि स्टेटफुल भन्छ कि, हामी सबै पढ्नेछौँ। यसलाई चाहिँ मैले मिनिमाइज गरिदिएँ। अब मैले डेमो के भन्छ फ्लटर डेमो भनेर लेखेको छ नि, फ्लटर डेमो भने यहाँ माथिको फ्लटर डेमो भनेर लेखेको छ नि, मानव यसलाई चेन्ज गर्नु पऱ्यो अरे। मैले यहाँ गएर के लेखिदिन्छु भने ल के लेखिदिउँ भने TRONTM demo, ल साइबरट्रोन डेमो लेख्थेँ है। यहाँ थिचेँ मैले, यहाँ थिच्दा नि हुन्थ्यो, यहाँ थिचेँ भने के हुन्छ भने चेन्ज हुन्छ यो। यहाँ हेर्नु त ए साइबरट्रोन डेमो भनेर यो मात्रै चेन्ज भयो, अरू केही पनि चेन्ज गरेन यसले, यो मात्रै चेन्ज भयो है। अब यो भयो। अब त्यसपछि तपाईँले यहाँ गएर तपाईँको सबै विजेटहरू है, यो सबै विजेट हो, म अहिले एकछिनमा भनिदिन्छु तपाईँलाई के गर्ने भनेर, मैले जस्ट एउटा सर भनिदिएको मात्रै हो है, यो चाहिँ डिफल्ट इक्जाम्पल हो। ल अब चाहिँ तपाईँले सबभन्दा डरलाग्दो चिज गर्नुपर्छ फ्लटरमा, के थाहा छ, कन्ट्रोल अल गर्नु अनि यसलाई हटाइदिनु। ल हट्यो नि है। अब हामी अगाडिदेखि हाम्रो एउटा कोड लेख्छौँ। ल अब मैले के लेख्छु भने फर्स्टमा चाहिँ तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ है। फ्लटरको काम डार्टको काम गर्दा सधैँ इम्पोर्ट गर्नुपर्ने हुन्छ, यति चाहिँ पहिले थाहा हुनुपर्छ तपाईँलाई है। के लेखेको छु भने import package flutter material dot dart भनेर लेखेको छु। यो नभइकन त कामै गर्दैन। अब यसको युज त केही पनि छैन, तर यसले चाहिँ कामै गर्दैन क्या, यो नभइकन, यो नभनिकन केही कामै एपै रन हुँदैन है। अब मैले थाहा छ, मैले पहिला पनि भनेको थिएँ भोइड मेन भन्ने एउटा इन्स्टल गर्नुपर्छ भनेर है। यो कुरा मैले अघिल्लो लेक्चरमा अघिल्लो क्लासमा पनि भनेको थिएँ। ल यति त हुनैपर्छ जे गर्दा नि। अब मलाई के रन गराउनु छ त, मलाई त मेरो एप रन गराउनु छ भनेपछि मैले के गर्नु पऱ्यो, रन एप गरेँ। अब रन एप गरेँ, रन एप गर, मैले रन एप गर भने होइन, एप रन गर भने अब के त्यसभित्र पनि के रन गर्ने त, त्यसको विजेट के हो त भन्दा my app पर्खिने, ल my app भन्ने चाहिँ मैले रन गरा भनेर त्यसलाई है। अब यति भनेपछि अब यसभित्र नि अर्को एउटा ब्राकेट थप्यौँ। ल यो भयो है, यति भएपछि ल my run app गरा भने के अरे रन गरा भने है। अब फेरि यो भनेपछि अब हेर्नु त यहाँ के कस्तो रेड कलर आइरहेको छ, इरोर देखाइरहेको छ है, किन देखेर होला यस्तो भनेर अब म भन्छु किन भन्दा हामीले अब क्लास डिफाइन गरेका छैनौँ के, माई एपलाई चाहिँ हामीले डिफाइनै गरेका छैनौँ। अब त्यसलाई डिफाइन गर्न चाहिँ एउटा स्टेटलेस अथवा स्टेटलेस अथवा स्टेटफुल विजेट चाहिन्छ है। अब स्टेटलेस भनेको के हो, स्टेटफुल भनेको के हो म भनिदिन्छु, अर्को लेक्चरमा भन्छु, किनकि आज हामी स्टेटलेसको मात्रै कुरा गर्छौँ है। सो अब मैले के लेखेँ, STL लेखेँ, यति मात्र लेखेँ, ट्याक्क इन्टर गरिदिएपछि ल हेर्दा के आयो, क्लास एक्सटेन्ड स्टेटलेस विजेट अनि अरू आयो है। अब क्लास र एक्सटेन्डको बिचमा, क्लास र एक्सटेन्डको बिचमा मैले के रन गराउनु पर्यो भने my app run गर्नु पर्यो, my app run गरेपछि ल भने त यसको कलर चेन्ज भयो नि है। यो अघि हेर्नु त अघि कलर कस्तो कलर आएको थियो, अघि त ब्लू कलर जस्तो थियो, अब के भयो, कलर चेन्ज भयो है। ल यति भयो, यति बुझ्नु है। अब यो काम यो ओभरराइड भने केही पनि होइन, यो पनि केही नै होइन, यो हटाइदिनु हुन्छ, तर म हटाउँदिनँ अहिले है, किनकि अब हेर्नु है यति भयो। अब तपाईँको एप रन गर्छ यति भएपछि है, तपाईँको क्रोमको सर्भरमा चाहिँ रन गर्छ। ल रन गरिसक्यो, एउटा एप रन गरेछ है यहाँ, तर यहाँ केही पनि देखाएको छैन। अब एउटा एप रन गरेको छ, नामसाम केही लेखाएको छैन हामीले, अब नामहरू लेख्नु पऱ्यो। अब त्यसलाई हटाइदिउँ है पहिला, यसलाई हटाइदिउँ। अब हेर्नु त रिटर्न अब हाम्रो त एउटा केही पनि छैन नि त, अब हाम्रो त्यहाँभित्र त यहाँभित्र त केही पनि आएको छैन नि त। अब यहाँभित्र त हामीले एउटा मटेरियल एप चाहियो, मटेरियल एप। अब MATERL material app, material एपमा इन्टर थिचेँ। अब मटेरियल एपभित्र के के हुन्छ त एपभित्र के के हुन्छ भन्नु त, टाइटल हुन्छ। मैले टाइटल लेखेँ, TITLE title लेखेँ। अब त्यसपछि टाइटलमा मैले के लेखेँ भने ल मानौँ CYBERTRON साइबरट्रोनको फर्स्ट एप भनेर लेखेँ है। यति भनेर लेखिसकेपछि मैले यो कमालाई यहीँ लेखेँ नि त होइन, इन्टर थिचेँ है। अब त्यसपछि के चाहियो मलाई, थिम चाहियो नि त, एउटा थिम त हुनु पऱ्यो नि त होइन। थिममा इन्टर गरेँ ल। अनि तपाईँको चाहिँ के छ भने तपाईँले THE हान्नु त्यो थिम भनेर आइदिन्छ। यो सबभन्दा सजिलो काम हो यसमा। ल हेर्नु त, थिम डाटा भनेर आयो नि तलपट्टि, मलाई थिम डाटा चाहियो, डाटा त राख्नु पऱ्यो थिममा, थिम डाटा है, ब्राकेट, ल ब्राकेट बनायो। अब यहाँ हेर्नु त तपाईँले राम्रोसँग हेर्नु भने यहाँ बुझ्नुहुन्छ, मटेरियल एपभित्र के छ, टाइटल छ, टाइटलभित्र के छ अर्को थिम छ। थिमभित्र अब के हुन्छ हेर्नु है त, थिमभित्र चाहिँ के हुन्छ भने अब तपाईँलाई कलर राख्नुपर्ने हुन्छ, अनि एउटा प्राइमेरी हुन्छ नि, PRIMAR primary sweets भन्छ है यसलाई। प्राइमेरी स्वेट्समा चाहिँ हामीले कलर राख्नुपर्छ है, कलर राख्न पाएँ। अनि एउटा प्राइमेरी लुक्स आउँछ हाम्रो चाहिँ एपको। ल प्राइमेरी स्वेट्स भने अब यसमा चाहिँ मैले कलर चेन्ज गर्नु पाएँ। अब कलर अब कस्तो राख्ने त, कलर तलबाट झन् त अब यता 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 सरी है, सरी क्यापिटल हुन्छ यो तरिका के भयो। कलर्स है, कलर्समा मैले के गरेँ भने कलर्स डट अब के राख्ने म मानौँ के राखौँ ल भन्नु त तपाईँहरू। डिफल्टमा त त्यो हुन्छ, व्हाइट राखौँ, कुन राखौँ, राखौँ यो राखौँ है, अनि ग्रिन अनि हल्का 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 मिठो यो राखौँ ल, यो राखेँ है, व्हाइट भयो ल, कमा इन्टर, यो पनि भयो। अब त्यसपछि हेर्नु है, अब मलाई के भित्र राखेँ मैले थिम डाटाभित्र। अब थिम डाटा पछि त मलाई केही राख्नु छैन नि त, थिम डाटा पछि त मैले यो थिम डाटाभित्र त केही राख्नु छैन भने चाहिँ मैले थिम डाटाकोबाट इन्टर गरेँ, थिम डाटालाई माथि राखेँ। अब यो मैले जति पनि राख्छु मटेरियल एपभित्र राख्छु, अन्त मटेरियल एपभित्र यतिभित्र राख्छु है। यतिको त मैले काम गरेँ। अब जति पनि राख्छु यहाँदेखि यतिकोमा राख्छु ल, हेर्नु यो लाइन छ नि एउटा, यतिभित्र राख्छु है। अब मैले के राखेँ भने अब मलाई त एप बारहरू चाहियो, टेक्स्ट चाहियो होइन, बिचमा हुनु पऱ्यो। यो त मैले जस्ट एउटा के भयो यति बनाएको, यतिले के काम गर्छ हेरौँ है त, यतिले के काम गर्छ हेरौँ ल। यो त के भइरहेछ भने मटेरियल कलर टाइप्स कलर, ल ठिक छ, अहिले यो गरौँला है, कलर मात्र भन्यो है, कलर्स कलर्स हुन्छ ल, कलर्स हुन्छ ल, यो यति ठिक छ। अब पर्खिनु म देखाउँछु तपाईँलाई अहिले। यो हामीले यति त लेख्यौँ, यतिभित्र लेख्यौँ केही छैन। अब त्यसपछि मेटेरियल एपभित्र त हामीलाई अब के के चाहिन्छ, एप बारहरू चाहिन्छ। अब होम पेज बनाउनु पऱ्यो नि त, होम भनेर थिचेँ। अब त्यसपछि SCA स्क्याफोल्ड भन्ने खोल्नुपर्ने हुन्छ एउटा, अनि त्यसपछि यसलाई ब्राकेटमा अब स्क्याफोल्डभित्र बनाउने है। अब के के बनाउनु पऱ्यो स्क्याफोल्डभित्र के के हुन्छ भने एप बार, एप बारमा पनि फेरि अर्को के हुन्छ, एप बार हुन्छ नि त होइन, एप बार राख्नुपर्ने हुन्छ। एप बारभित्र अब के राख्ने बल्ल हुन्छ है, बल्ल एप बारलाई हामीले डिफाइन गरौँ। अब एप बारभित्र त हाम्रो टाइटल हुन्छ, टाइटल। अब टाइटलमा हाम्रो टेक्स्ट लेखौँ। अब टाइटललाई त हामीलाई टेक्स्ट हो, टाइटल भने त टेक्स्ट लेख्नुपर्छ, यतिकै थाहा पाउँदैन यसले। फेरि ब्राकेट, अब टेक्स्टभित्र के लेख्ने त, टेक्स्टभित्र मानौँ मैले अब साइबरट्रन लेखेँ ल, साइबरट्रन पर्खिने is IT company, Cybertron is IT company भनेर लेख्थेँ ल। अब यति लेखिसकेपछि फेरि अब मलाई त यति त थाहा छ, अब मेरो त यति कम्प्लिट भयो भने त के लेखेँ, होम लेखेँ। होम केमा आयो, मेटेरियल एपभित्रै आयो। होममा के लेखेँ, होमभित्र के भयो, होममा स्क्याफोल्ड आयो। स्क्याफोल्ड र होम भने एउटै भनेर बुझ्नु। अब स्क्याफोल्ड भने नि विजेट्स हो, विजेट्सभित्र के आयो, एप बार आयो। एप बार भने यो भइहाल्यो। टाइटलमा मैले टेक्स्ट लेखेँ अन्त यो भित्र एप बार आयो, एप बारभित्र टाइटल आयो, टाइटलभित्र यो आयो, यो दुइटैभित्र के आयो त, होम आयो। होम यो तिनटैभित्र के आयो, मेटेरियल एप आयो। बुझिरहनु भएको छ नि होइन। अब इन्टर थिचेँ, इन्टर थिचिसकेपछि अब मलाई टेक्स्ट पनि चाहिएन, एप बार पनि चाहिएन, अनि यस्तो पनि चाहिएन। ल अब म सिधै तल आएँ, मलाई दुइटै चाहिएन। ल मानौँ यो चाहिन्छ। ल अब यसभित्र मैले राख्नुपर्छ होइन। अब त्यसपछि अब चाहिँ मैले के लेखेँ भने अब चाहिँ बिचमा एउटा मैले हेलो भनेर लेखेँ, हेलो। अब बडी त्यसपछि CENTER सेन्टरमा मैले चाहिँ अब मानौँ के भनेर लेखेँ भने एउटा चाइल्ड बिल्ड गरेँ। चाइल्ड भन्ने हुन्छ ल, चाइल्डको बारेमा म कुरा गर्छु तपाईँहरूलाई। अब TEXT text भन्ने एउटा राखेँ। अब टेक्स्टमा त मैले फेरि के लेख्नु पऱ्यो भने त टेक्स्ट लेख्नु पऱ्यो यसरी। अब म के लेखौँ भने हेलो लेख्छु है त। ल CLLO hello hello, ल हेलो लेखेँ नि होइन। हेर्नु त अब यति भयो नि। ल अब रन गरी हेरौँ है त के हुँदो रहेछ। अब चाहिँ मैले यसमा मानौँ यहाँ चाहिँ मैले के लेखेँ भने पिङ्क होइन, कुन राखौँ भने यो कलर चेन्ज गरिदिएँ। ल डिप ओरेन्ज राखेँ, ल डिप ओरेन्ज राखेँ। मैले रन गरेँ एपलाई, एप रन भयो होला। ल हेर्नु त के हुन आयो, साइबरट्रोनको first app, Cybertron is IT company, अर्को के हेलो आयो। तपाईँले एउटा बनाइसक्नुभयो, एउटा एप बनाउनु भयो है, बनाउनु हो खतरा भयो नि त एउटा होइन। अब डिबगहरू कसरी चेन्ज गर्ने, यो सेन्टरमा राखेको छ नि त, अब यसलाई यहाँ कसरी राख्ने, अब यहाँ अर्को एउटा पेजेसहरू कसरी बनाउने, लिस्टहरू कसरी बनाउने भन्ने हामी बिस्तारै सिक्दै जान्छौँ। अनि अब यो सबै गरेर चाहिँ हामीले स्टेटलेस विजेट छ। म तपाईँलाई डिफ्रेन्स बिट्विन भनिदिन्छु स्टेटलेस विजेटको है। के हो भने तपाईँको यो छ नि, अब यहाँ तपाईँले क्लिक गर्ने बटन आएको थियो है। अब यो छ नि, यो कहीँ थिच्यो भने केही चेन्जेस हुँदैन त। यहाँ थिचेँ केही भएन, यहाँ थिचेँ केही भएन, यहाँ थिचेँ केही भएन, भयो त भएन नि। हो यस्तोलाई चाहिँ के भन्छ भने स्टेटलेस विजेट्स भन्छ। अब मानव मैले यहाँ थिच्दाखेरि अर्को पेज खोलिने, हेलो थिच्दाखेरि हाई भन्ने, यहाँ थिच्दाखेरि अर्को पेज खोलिने भए चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ हामीले स्टेटफुल विजेट्स भन्छ। अब तपाईँले एउटा सिम्पल डाटा के, एउटा सिम्पल चिज के हो भने स्टेटलेस भनेर चाहिँ डाटा नभएको, स्टेटफुल भएको भनेको चाहिँ डाटा भएको, बुझ्नु नि। स्टेटफुल भनेको चाहिँ डाटा भएको, स्टेटलेस भनेको चाहिँ डाटा नभएको। अब यसमा त केही डाटा छैन, भित्र खोलिँदैन। तर अघि यहाँ स्टेटफुल भनेर यहाँ अघि एउटा गोल एउटा थियो नि डिफल्ट एपमा, तपाईँले थिच्दाखेरि यहाँ बढिरहेको थियो नि 1 2 3 हो, त्यसलाई चाहिँ हामीले स्टेटफुल विजेट्स भन्छौँ। ल तपाईँले आज धेरै कुरा जान्नुभयो, एउटा एप बनाउनु भयो। अब तपाईँले यो बिल्ड कसरी निकाल्ने भन्ने कुरा हुन्छ कहिलेकाहीँ होइन। अब तपाईँले यहाँ एपिकेमा बिल्ड गर्नुपर्ने हुन्छ, एपिके बिल्ड हुन्छ, एपिके बिल्ड भएपछि एउटा त्यसलाई चाहिँ तपाईँले मोबाइलमा हाल्न सक्नुहुन्छ है। ल तपाईँले आज यति कुरा जान्नुभयो, धेरै कुरा जान्नुभयो, एउटा एप बनाउनु भयो है। अब हामी भोलिको लेक्चरमा चाहिँ अब कसरी अब यही Cybertron is IT company भनेको छौँ, कसरी चाहिँ साइबरट्रोनको एपलाई अझै राम्रो बनाउने। हामीले त अहिले जस्ट एउटा Cybertron is IT company भन्यौँ अनि हेलो मात्रै भन्यौँ है। अब यो चेन्ज गर्ने, अरू कलरहरू ल्याउने, यसलाई बिचमा राख्ने, यो डिबग हटाउने भनिहालेँ धेरै कुराहरू हामी भोलिदेखिबाट फेरि अरू सिक्नेछौँ। So thanks for watching guys. यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि अर्को एउटा कुरा चाहिँ हामीले चाहिँ अब अनलाइन क्लास भन्दा पनि हामीले चाहिँ हप्ताको 2 दिनमा चाहिँ डेमो क्लास, फ्री क्लास गराउनेछौँ फ्लटरको अनि आर्डिनोको अनि HTML CSS को। त्यसको लागि चाहिँ तपाईँले साइबरट्रोन नेपालमा फलो अथवा फलो नगरे पनि म्यासेज गर्ने हुन्छ। हामी तपाईँलाई एउटा फर्म दिन्छौँ, त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ फ्री अफ कस्ट हो, तपाईँलाई केही पैसा लाग्दैन, त्यो फ्री क्लास गराउँछौँ हामी होइन। हप्ताको 2 दिन तपाईँलाई यो तिनवटा विषयमा चाहिँ तपाईँले जे सोधे नि हामी एन्सर दिन्छौँ। So keep learning, keep smiling guys. नमस्कार।